Feeling?
Horny.
Go to Thamel, you उठाइङ chicks.
No.
उहाँ बाहिर बस्नु भएको थिएन किनकि उहाँलाई मैले अघिदेखिको नजर हानिरहेको थिएँ नि त, भित्र देखिरहेको थिएँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट हामीले चाहिँ के गर्दैछौँ आजको एपिसोडमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ म निस्किँदैछु होइन, जस्ट रेडी पनि भइसक्यो। हुन त मेरो लागि रेडी हुनु कुरो ठुलो कुरा पनि होइन, त्यही पनि जस्ट म रेडी भइसकेँ। यहाँबाट म स्केट पार्क जानु लागेको, एउटा यतातिर नजिकै छ, यहाँ त्यो 10 मिनटमा 10-20 मिनटमा चाहिँ बाइकमा चाहिँ पुगिन्छ भनेर भनेको छ। जस्ट दाइसँग चाहिँ म निस्किन आँटेको, तुलाचन म फाइनली जस्ट हामी जानुको लागि पनि जस्ट रेडी भइसक्यौँ। हामीले गेटलाई निकालिसक्यौँ, पहिला लगाइदिउँ गेटलाई। यो बाइक छ हाम्रो, गाडी नलाएपछि तनाव हुन्छ। अनि यो दाइ चाहिँ हाम्रो पठावा हो। ओ पठावा भाइ, चलो पठावा, यस्तो खटारा बाइक लिएर आउने हो, स्टार्ट नहुने बाइक। हामी आज स्केट बोर्डमा छौँ।
लडेको लडे यार। कन्ट्रोल।
ल
ओ लडे लडे।
नाइस ट्राई, नाइस ट्राई, हुँदैछ हुँदैछ है। फाइनली जस्ट यो ट्याक्सीमा चाहिँ हामी त्यहाँदेखि आएको, अनि बाटोमा चाहिँ भेट्यौँ हामीले मकै। त्यो भने ओ झनै तपाईँले छुएन, आमा ठोकेको भए तनाव हुन्छ, त्यसैले अलिकति अगाडि भनेको तपाईँलाई।
अगाडि त आयो त तल्लै आइसक्यो अब।
अब तपाईँहरूले एउटा कुरा देखाइदिन्छु है त म, यता हेरेर हाँस्नु त एकचोटि।
यस्तो बुढी मान्छे के लागि?
तपाईँको दाँत हेर्न खोजे हो कि?
अब मेरो दाँतमा त के रहेछ हौ?
तपाईँको त्यहाँ सुनको टिक्रा छ होइन?
ए तपाईँले त्यही भएर हाँसेको?
होइन, त्यो हुँदा त हाँसो हाम्रो हाँसै नै हो नि।
ओ यो त तरिका हो नि त सुन देखाउने।
हाँस्न चाहिँ नछोड्नु है
अझै किन हाँस्नु पर्यो त हौ म?
फेरि एकचोटि हाँसिदिनु न।
अब घातै लाग्दैन नि के?
तपाईँ, किनकि
महँगो हाँसो हो कि हजुरको?
अब
पुग्छ होला नि, पुग्छ। यस्तो महँगो हाँसो त
दाँतमै सुन भएपछि महँगो भयो नि त।
पढ आयो।
गरिबहरूले अहिलेसम्म सुन मेरो आमाले किनिदिनु सकेको छैन, कानमा लगाएको मेरो आमाले। अहिले भन्नु, अहिले पनि फोन गर्ने बित्तिकै घाँटी चिलायो, कान चिलायो भनेर भन्छन्। हामीले चाहिँ मकै लगेर चाहिँ जस्ट अब यो गल्लीको बाटो हिँड्नुपर्ने हुन्छ हामीले।
मकै बारीबाट नि फेरि यो मकै बारी हो, यहाँ हेर न मकै बारी।
यही बाटो पुग्छ होइन?
अँ
यही बाटो पुग्छ अरे होइन। यस्तो गल्ली गल्लीको बाटो हामी हिँड्दैछौँ। अब यहीँबाट गल्लीमा बाटोमा हिँड्दा हिँड्दै एकजना हामीले बच्चालाई भेट्यौँ।
मकै बारीको बाटो हो फेरि यो।
त्यो बच्चाले हामीलाई बाल नदिकन हामीसँग बचेर निस्क्यो। अब हामी अरू अरू पनि मान्छेहरू खोज्छौँ भन्दा पनि हामी त घरै आइपुग्नु लागिसक्यौँ। जस्तो यहाँबाट मकै चाहिँ घरमै लगेर खान्छौँ होइन। जस्तो तुलाचनको घर नजिकै छ क्या, त्यहाँ भाडा बस्छ तुलाचन। फेरि घर भन्नु बित्तिकै तिमी त्यहाँ तिम्रो घर हो कि भाडामा?
मेरो घर।
घर होइन, उसको भाडामा हो। मैले भन्थेँ त्यही भन्थ्यो भनेर मलाई थाहा थियो कि। कता हो फेरि बाटो? बाटै भएर काठमाडौँको बाटो फेरि गल्ली गल्ली फेरि तनाव हुने, कताबाट हिँड्नै पर्ने। सो फाइनली जस्ट हामी चाहिँ अहिले घरमा पनि आइसक्यौँ। घरमा आएर चाहिँ टोटली हाम्रो ड्रेसअपहरू चेन्ज भइसक्यो। पछाडि चाहिँ ड्रेसअपहरू गर्दैछ साथीभाइहरू। मैले चाहिँ किनकि ड्रेसअप गर्नुको लागि मसँग कपडै छैन, त्यसैले चाहिँ मैले एउटा बेल्ट मात्र हालेको। अघि त थिएन नि त मेरो बेल्ट, जस्तो हालेँ। अब यहाँबाट चाहिँ निस्किन्छौँ हामी प्याराडाइम सोमा गएर चाहिँ हामीले चाहिँ एउटा सानो पोडकास्ट छ त्यहाँको दाइहरूसँग होइन, त्यो पोडकास्ट चाहिँ मैले गर्नुपर्ने हुन्छ। अरू अरू कुराहरू पनि धेरै गर्न पाइयो भने त सबै कुरा गर्ने खालको मान्छे हो म, तर के त्यहाँ चाहिँ अरू केही त्यस्तो कुरा गर्नु पाइँदैन। त्यो पनि हामी चाहिँ गर्नको लागि अब ट्राई चाहिँ गर्छौँ हामी। तर के गर्ने होला त्यहाँ गएपछि फेरि? दारू पिबानु डान्स करबानु, त्यो चाहिँ सकिन्छ होला सायद। दारू पिबानु डान्स करबानु भनेको चाहिँ जस्ट दारू पानी खाने त्यहाँ, दारू पानी, किनकि पहिलेको वर्ष पनि जाँदाखेरि चाहिँ मस्ट हामी चाहिँ जानुको लागि पनि रेडी भइसक्यौँ। अनि गाडी चाहिँ कालो गाडी चाहिँ एकदम फोहोर भइसक्यो, अनि यसलाई चाहिँ हामीले सफा गर्दैछौँ। या आम्मा, यो गेटै खोल्नु गाह्रो रहेछ क्या। तपाईँको नातिनी हो, कति राम्रो रहेछ हेर्नु त। ए अरे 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 ओए, ए यसलाई यस्तो गर्नु पर्दो रहेछ, अनि यो चाहिँ सरर जाँदो रहेछ होइन। चलाउ त एकचोटि, यहाँ चलाउ त फेरि हेरौँ कसरी चलायो बहिनीले। चलाउ ल, म यो समातिदिन्छु ल। अब त ओए फाइनली जस्ट हामी चाहिँ रुमबाट पनि जस्ट निस्केर चाहिँ बाहिर निस्केर पनि हामी चाहिँ बाटो आधी बाटोमा आइसक्यौँ। कालो पुल र सेतो पुलतिर। यो कालो पुल होला सायद, किनकि कालो कालो देखिरहेछ। यतातिर चाहिँ अलिकति डिस्टान्स भन्दा पनि के हो नाम पनि यार, यहीँदेखि यहीँ दुई पाइला हिँड्यो कालो पुल, कालो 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 एरिया, काली माटी, त्यस्तै त्यस्तै हुन्छ नि त एरियाहरू, त्यस्तै त्यस्तै टाइपको नामहरू टक्क भइराख्ने क्या। यहाँ त्यहाँ एक स्टेप बढ्यो, अब यहाँ यो कालो पुल भयो यता, यसलाई चाहिँ के भन्छ होला भन त? यो अब यो गाउँ आइसक्यो नि त, के भन्नु
यसलाई? के भन्छ यहाँ लेखाएको छ होला, कालो पुलै भन्छ यति त।
यसलाई? ल कालो पुलै भन्यो। अब कालो पुल, सेतो पुल, पहेँलो पुल, त्यस्तो त्यस्तो हुँदो रहेछ कि बाटोमा।
भत्केको पुल
भत्केको पुल, बनाएको पुल पनि, नभएको पुल, त्यस्तो त्यस्तो पनि हुनुपर्ने क्या होइन। त्यस्तो नाम भयो भने चाहिँ उच्चारण गर्नलाई मजा आउँथ्यो होला क्या। वे भर्खर तपाईँहरूलाई देखाइदिउँ एउटा यत्रो कस्तो दामी गाडी गयो क्या, त्यो मलाई मन परेको गाडी होइन। तर त्यो गाडी किन्नको लागि चाहिँ मलाई चाहिँ मैले सोच्दै प्लानिङ गरिदिउँ न त, प्लानिङ मैले त्यसलाई चाहिँ किन्नको लागि चाहिँ मैले चाहिँ के गर्नु पर्ने होला त?
कहाँबाट गइदिउँ।
मन्त्री भएर भ्रष्टाचार गर्नुपर्छ होला सायद होइन, अनि नत्र किन्न सक्दैन। 5 करोडको गाडी मादरचोत गाडी नै हेरेर बसिरहेको छु म त। अब यो मेरो नजरलाई चाहिँ अब मैले अब हटाएर केटीहरूतिर लानु पऱ्यो। यो नजरलाई चाहिँ मैले हटाएर अब पहिले पहिले चाहिँ केटीतिर नजर जान्थ्यो, ओए च्वाक म यहाँ अहिले पनि जान्छ, नजाने त होइन, त्यस्तो जाँदै नजाने खालको त्यस्तो खालको त मान्छे होइन, त्यही पनि अलिक गाडीतिर बेसी जान थालेको छ। गाडी र केटी, च्वाक केटी, केटी मात्र भएर हुँदैन, च्वाक केटी प्लस भयो भने के हुन्छ भने चट्ट यस्तो यस्तो गाडीहरू। तर यो गाडीभन्दा त हाम्रै गाडी राम्रो छ। अनि अहिले चाहिँ कहाँ जाँदैछौँ भने हामी जस्ट प्याराडाइम सोमा चाहिँ सोको लागि चाहिँ एउटा पोडकास्ट छ त्यहाँको दाइहरूसँग, अनि यसो गफ हानिदिउँ न त। पोडकास्टमा पनि धेरै नबोलेको पनि धेरै नै भइसकेको थियो, 3-4 महिना भइसकेको थियो। अनि फेरि आज पनि गरिदिउँ गएर रमाइलो गरौँ, गफ हानौँ, गेम खेलौँ, गिफ्टहरू लिउँ भनेर चाहिँ सम्झिनु चाहिँ पहिले पनि मैले टन्न गिफ्टहरू ल्याएको थिएँ योभन्दा 1-1.5 वर्ष अगाडि, तर अहिले पनि हामीलाई मजै आउँछ होला सायद, रमाइलो। अनि त्यहाँको फेरि दाईहरू पनि फेरि साथीहरू जस्तै हो क्या, हाम्रो एउटा राम्रै एउटा रिलेसन छ होइन, त्यो रिलेसनमा चाहिँ अनि पोडकास्ट गर्नु पनि रमाइलो हुने भयो क्या। तर यहाँहरूले त यो उयो दुईजना दाईहरूको चाहिँ चट्ट बनाएर चिट काट्दैछ जस्तो लाग्यो यो र त्यसको, अनि पुलिसलाई अनि रिक्वेस्ट गर्दै थियो तर छोड्दैन यहाँको पुलिसहरूले, किनकि मलाई थाहा छ नि त सानो सानो गल्तीलाई पनि गल्ती नै छैन भने पनि अलिकति, तर गल्ती छैन भन्दा पनि यत्राको गल्ती त गरिहालिन्छ हामीले होइन। तर अलिकति त्यहाँको अब यिनीहरूले फेरि अर्को दुई डबल चिट काटिदिनु भेट छैन होला, बिचराहरूको चाबी नै खोज्दैछ जस्तो छ दुईजनाको, किन यस्तो गरेको होला, केही न केही एउटा गल्ती गर्यो होला। सानो गल्तीहरूमा कुनै टाइम चाहिँ माफी पनि दिनुपर्छ, तर यहाँ काठमाडौँको ट्राफिकहरूले चाहिँ कहिले पनि माफी दिँदैन, त्यही हो। ओइ यो कुन गाडी रे?
Range Rover Defender.
Range Rover Defender. यतातिर हामी आँखा नबनाउँ, यो मेरो नजरलाई के भयो, यो मेरो नजरलाई तनाव भइगयो नि मलाई त यो डिफेन्डरहरू। ओ फेरि यसले केटीलाई हेऱ्यो भनेर तपाईँहरू सम्झिराख्नु भएको होला, म केटीलाई हेरेको छैन अहिले। म यो स्टोर हेरेको कस्तो राम्रो स्टोर रहेछ, हाम्रो मम्मीलाई पनि यस्तो एउटा ज्वेलरीहरू किनिदियो भने कस्तो रमाइलो हुन्छ होला भनेर मैले त्यो सोचिरहेको। फेरि मान्छेहरूले यतातिर यस्तो ओ गरेर यसको रियाक्सन देखेर यसले त केटीहरूलाई देख्यो होला, मान्छेहरू त्यस्तो सोच्छ नि, तर म त्यस्तो केही होइन, म त्यस्तो सोच्दिनँ म होइन। तिमी सोध्छौ?
मैं तो बहुत गंदी नजर से देखता हूँ भाई, शाहरुख खान का डायलॉग छ नि। मैम साहब मैं बहुत गंदी नजर से देखता हूँ आपको, के के त्यस्तै टाइपको एउटा छ। हामी त गन्दी नजर से नहीं देखता।
देखता तो मैं भी हूँ पर बताता नहीं। हा हा हा। चिट काटेछ जस्तो छ बिचराहरूलाई, अब छोड्दै छोड्दै तिनीहरूले बिचरा बल्ल बल्ल 1000 रुपियाँ कमायो भने त्यो पनि सरकारको नाममा जानुपर्छ र त्यो चिट काट्ने मान्छेलाई पनि त्यसको 50% जति 40-45% दिन्छ, अनि तिनीहरूको लागि 1000-1500 रुपियाँ काट्दाखेरि तनाव हुन्छ नि यार, पैसा नहुँदाखेरि त चिट काटिदिन्छ होइन, त्यही माथि सानो एउटा गल्ती हुन्छ, तर गल्ती गरेपछि चिट त काट्नै पऱ्यो होइन। तर अब के भन्नु, अब रुल्स तोडिसकेपछि अब रुल्सको त अब गाँड मारिहाल्नु परिहाल्यो, त्यही त केही छैन। म त केही यसको बारेमा केही बोल्दिनँ। अब एउटा यसमा एउटा दुईवटा मन हुन्छ कि एउटा भावनाको तरिकाले चाहिँ हेर्नु, त्यसले बिचरा त्यो गरिब दुखीलाई उसलाई हेलमेट पनि उसलाई 500 रुपियाँको थर्ड ह्यान्ड हेलमेट लगाएको छ बिचरा, त्यसलाई चाहिँ छोडिदिनु पर्ने नि भन्ने एउटा मनले भन्छ। अनि फेरि सबैले यस्तोहरू छोड्दै गयो भने त फेरि सबले जहाँ पाए त्यही घुसारिदिने, रुल्स तोडिदिने, फेरि दुईवटा मन क्या, दुईवटा मनमा दुवैतिर खेल्छ नि त, त्यस्तो त्यस्तो टाइपले हुने क्या। अब जे छ त्यसैमा ठिक छ, हाम्रो पनि कुनै बेला काट्छ। मैले पनि कुनै टाइम चाहिँ अनि अहिले चाहिँ मैले ट्राफिकहरूलाई चाहिँ के भन्नुपर्ने रहेछ भन्ने मैले जस्तो लाग्यो क्या। ल दाइ अब के गर्नुहुन्छ तपाईँ, चिठै त हो नि काट्ने हो, ल चिट काट्दिनु, तपाईँसँग मार्केटिङ गरेर धेरै भिख मङ्गमा डाइलग हानेर दाइ मलाई छोडिदिनु गरिबलाई दाइ भनेर त्यस्तो भन्दा पनि यिनीहरूले छोड्दैन भनेपछि किन चाहिँ हामी भिख माग्ने होइन। ल तिम्रो मानौँ तिम्रो चाहिँ बाटोमा चाहिँ कसैले त्यो ट्राफिक प्रहरीले चाहिँ तिम्रो चिट काटिदियो भने तिमी के गर्छौ? चिट काटिदिन्छु तेरोमा म्याच साला तैँले गल्ती गरिस् तैँले तुलाछन् भनेर भन्नु तिमी के गर्छौ? तिमी
अब हेर्छु मेरो गल्ती छ भने त म अभियसली अब काट्न दिइहाल्छु होइन।
तिम्रो गल्ती छ क्या? तिम्रो गल्ती छ,
कहिले काहीँ गल्ती नहुँदा नि गर्छ नि त, फेरि गर्छ गर्छ छ भने त काट्नु पऱ्यो नि त।
तिम्रो गल्ती नहुँदा पनि गर्छ होइन, तिम्रो गल्ती छ रे काट्नु पऱ्यो। अनि त्यही पनि अनि यसो हेरेर अनुहार हेर्दाखेरि चाहिँ यसले छोड्दैन छोड्दैन जस्तो पनि अनुहार देखिन्छ नि त। त्यस्तो बेला चाहिँ
ओ यार प्लिज यार एकचोटि चाहिँ छोडिदिनु न भनेको,
भनेर खुसुक्क भन्ने होइन,
कसो भन्दा रिक्वेस्ट गर्ने अरे क्या,
रिक्वेस्ट गर्ने, अनि छोडेन भने
छोड्नु भने सकिहाल्ने अब काट्ने त्यहाँबाट जाने क्लास लिन जाने।
चिट काट्दियो होइन, बस त्यति हो। त्यही पनि मैले चाहिँ एकचोटि क्लास लिन जाने अनि Sir please sir
तर म चाहिँ भक्तपुरकोमा चाहिँ परेको छु यार। मलाई त त्यो भक्तपुरको त्यो पनि थाहै नहुने क्या। अनि सँगसँगै गइरहेको छु यार, भरे उता अगाडि पुगेर त के भन्छ अन्त, ल तपाईँले त रेड लाइटमा पो हिँडेर रहेछ अरे कि। ल म के भन्नु मैले त्यसमा, मलाई थाहै पनि थिएन क्या। फेरि त्यो म अगाडि गएको पनि थिएन, गाडीको भन्दा पछाडि थिएँ, त्यति बेला काटिदिएँ कि। मैले के गर्नै मिलेन। मैले त्यति बेला गएर क्लास लिएँ यार, यत्रो दुःख गरेर आएँ।
वाउ, ठिक छ। यो जाम देखेर चाहिँ यो जाम हुन्छ नि अहिले चाहिँ अलिकति ठिक छ, किनकि अलिकति थोरै कुदाउनु भएको पनि पाएको छ। यो जाम देखेर चाहिँ यो मामा मोमो कति हो कति। फाइनली जस्ट हामी चाहिँ प्याराडाइमको सोको यता सोफाहरूमा आइसक्यौँ हामी। सोफाहरू त हुने होइन।
What's up, bro? What's up? What's up?
के छ, आराम हुनुहुन्छ दाइ?
आराम यार, तिमीलाई के छ?
हामी धेरै धेरै दिन पछाडि, हामी एक हप्ता पछाडि भेट्यौँ होइन त?
आफ्टर विराटनगर।
विराटनगर पछाडि।
विराटनगरमा रमाइलो भएको थियो है।
ल ठिक छ। ओहो हो, के छ ब्रोहरू, खुसी लाग्यो यार भेटेर यार। नामसाम भन्नु पर्दैन फेरि लेट, फेरि लामो हुन्छ भिडियो होइन। आउनु पर्छ तपाईँ, आउनु आउनु, कम कम रिटेक है यो चाहिँ फेरि। ओ एकदम दाइ कस्तो, हामी एक हप्ता पछाडि हामी होइन।
के छ यार, आफ्टर कति वर्षपछि यार, एक हप्ता मात्र के छ यार? हेलो, म बेनी, म सन्तोष।
तपाईँ काम गर्दै हुनुहुन्थ्यो होला होइन?
म यार काम गरिरहेको थिएँ, तिमी आ भनेर म टक्क आइपुगिहालेँ।
गएर काम गर्दा हुन्छ, एकछिनमा भेट्छु म तपाईँलाई।
हो,
ल हुन्छ है त, अहिले एकछिनमा दाइहरू हाम्रो कुराकानी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल व्यवस्था चाहिँ के गर्नु पर्ने, दाइहरूले चाहिँ मोमोको व्यवस्था गर्नु पऱ्यो, 2 प्लेट यो मोमोलाई चाहिँ हामीले खानुपर्ने हुन्छ होइन।
टक्क रेडी छ ल तिम्रो।
अनबक्सिङ भयो हामी।
अनबक्सिङ भयो। फाइनली हामीले चाहिँ मोमो खाएर पनि हामीले जस्ट कफी खाँदैछौँ होइन। अब यहाँ पछाडि चाहिँ हाम्रो त्यहाँभित्र सुट हुन्छ पोडकास्ट, त्यो पोडकास्टमा चाहिँ गफ हान्नुपर्ने हुन्छ। कफी खाइसके पछाडि चाहिँ अलिकति हामी स्ट्रङ तरिकाले देखिन्छौँ क्या, किनकि हामी उहाँदेखिको गलेर आएको थियौँ होइन। अनि कफी यो चाहिँ हाम्रो लागि स्पेसल कफी बनाइदिनु भएको छ होइन। अनि यो कफीलाई चाहिँ अब हामीले खानुपर्ने हुन्छ। अनि यो खाइसके पछाडि चाहिँ हामी चाहिँ एकदम चङ्गा क्या, हामीले टक्क बोल्दा पनि क्या फेरि बबाल तरिकाको क्या हुन्छ नि, ओए वाला के एन्सरहरू पनि ट्याक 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 वाला क्या।
ग्रहण गरौँ।
कहाँ गर्नु, कुन कुर्सीमा बस्नु दाइ? म बिचमा।
लाज लागेको।
आसन ग्रहण चाहिँ कहाँ गर्नुपर्ने म भन्नु त?
जहिले चप्पल जहिले माग्नुहुन्छ।
यहाँ। वा यस्तो दामी। ल यहाँ आसन ग्रहण गर्नुपर्ने। टक्क ठ्याक्क मजै आयो मलाई त।
हो, अलि कम्फर्टेबल पारेर मजाले एकदम।
उपर खुट्टी लाएर बस्नु पायो? पाएँ नि।
यो अलि मिलाइदिन्छ केटाहरूले,
ल यो मिलाइदिन्छ। हाम्रो चाहिँ सुट हुन लागिरहेछ, जस्ट मजा आउँदैछ यहाँ। अहिले नै बवाल भइसक्यो यार। वाउ
अहिले पनि बबाल भइसक्छ, बबाल।
वाउ बवाल। मलाई कस्तो देखिरहेको होला, मलाई झन् बवाल देखिरहेको होला।
तर तिमीलाई त वाउ देखिरहेको छ, WOW।
वाउ, तर बोलेकै मलाई कस्तो फिल भइरहेछ कि यहाँ लाइक यो कान भयो नि त, यसले सबै मारिरहेछ यो साउन्डहरू बाहिरको, अनि नोइजहरू पनि नो नोइज होइन। Welcome back to my new episode. अनि हेलो गाइज, I'm podcast चलाइङ going, you know what is your feeling?
ठिक छ, ठिक। I am feeling good.
Good your feeling?
Horny
What to do? अब इङ्ग्लिस है बुझिराख्नु, what to do भनेको अब अनि हर्नी भइसकेपछि के गर्ने भनेर नेपाली पनि टाँस्ने।
Go to Thamel.
किन?
Go to Thamel, you उठाइङ chicks.
No no, त्यो please
He's married. He's married.
A married, is married,
त्यो विवादको काम हो।
No उठाइङ त्यही।
production son निकालिङ 4 days before. त्यस्तो टाइपले चाहिँ इङ्ग्लिस बोल्ने छ। अब म केही दिन पछाडि म सुधार्छु।
ठिक छ, तिम्रो improve is happening.
भइरहेछ। Okay okay ठिक छ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ मेरो पोडकास्ट चाहिँ इङ्ग्लिसमा गर्न नसके पनि हल्का झाडेर गरिदिउँ इङ्ग्लिसमा होइन।
Improvement.
युट्युबहरूले मजाले दिएछ नि त, आउ गाउ होइन, चाहेन नि त अहिले अब त्यो आइडल।
YouTube, TikTok, इन्स्टाग्रामले होइन, एनी वान घरबाटै पनि होइन, you can become big के। पहिला जस्तो टिभीमा, पहिला त टिभीमा जो आयो ऊ मात्रै सबले हेर्थ्यो नि त। जुन चाहिँ एकदम चाहिरहेछ हामीलाई, तपाईँहरूले यो राम्रो भयो, यो नराम्रो भयो भने चाहिँ बल्ल we can learn, अनि हामी केही चेन्ज ल्याउन सक्छौँ होइन। अहिले हाम्रो फर्स्ट हो, हाम्रो first, it's not gonna be as good, but गर्दै गर्दै गएपछि राम्रो हुँदै जान्छ नि, जे कुरा पनि त्यही त हो नि होइन। पडकास्टमा हाम्रो फर्स्ट गेस्ट होइन, कस्तो लाग्यो आजको एभ्रिथिङ? केही यसो कन्स्ट्रक्टिभ क्रिटिसिजम तिमी पनि दिइहाल्नु न, केही चेन्ज गर्नु पऱ्यो, केही परेन।
होस्ट चेन्ज भन्नु चाहिँ नभन्नु।
सो फाइनली जस्ट हामीले चाहिँ पोडकास्ट सकिसक्यो। मैले चाहिँ नामै पढ्न बिर्सेछु, त्यो त गफाडी लेखाएको रहेछ त्यहाँ फेरि, बल्ल बल्ल पढेँ। त्यसैले त हामीले दह्रो गफ हान्यौँ यहाँ, पोडकास्ट छिटै आउँछ होइन। या तपाईँहरूलाई सुन्दा कस्तो लाग्यो पोडकास्ट भन्नु त?
मलाई त अति नै रमाइलो लाग्यो।
बब्बाल रह्यो,
धेरै रमाइलो लागेर म फुल टाइममै बाहिर बसिरहेको थिएँ।
धेरै बब्बाल लाग्यो हो।
होइन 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 होइन, म बाहिरभित्र म्यानेज गरिरहेको थिएँ।
ए उहाँ उहाँ बाहिर बस्नु भएको थिएन, किनकि उहाँलाई मैले अघिदेखिको नजर हानिरहेको थिएँ नि त, भित्रै देखिरहेको थिएँ।
ए।
बहुत मजा आयो। अनि सो हामीले गिफ्टहरू पनि पाइयो। यहाँ आएपछि गिफ्ट नलिकन जाने त कुरै हुँदैन। फाइनल्ली हाम्रो विनित दाईको ब्रान्डको कम्पनी रहेछ होइन, त्यसबाट सेटहरू लाउनु आउँदो रहेछ, पाइयो, मजा आयो, जोस रमाइलो भयो। अब जस्ट निस्किनु आँटेको हामी यहाँबाट निस्किदियो, टक्क गाडी हाम्रो पर राखिरहेको छ। अब यहाँबाट चल्ता बनिदिएको। Thanks for watching है त।